के समाचार सुनेर बसिरहनु भएको?
अब छोरी आउने भने हिजो जाम भएको गाडी खुल्यो कि भने खुलेछ। तिम्रो छोरीको त अत्तो पत्तो छैन, खोइ त।
के गर्यो होला त? कि दिसा पिसाब गर्नु जाँदाखेरि गाडी छुट्यो? एकचोटि फोन गर्नु न। ए छ्या, मलाई त कस्तो पिर पर्यो।
अब हिजो गर्दा अफ छ। घन्टी त गयो। पुरा घन्टी गयो, उठाउँदिनँ। अब हिजो अफ थियो, आज उठाउँदिनँ। के भयो होला?
नलागेर के भयो त? बहिनी चाहिँलाई फोन गर्नु न, कहाँ छन् के छन् त थाहा हुनु पर्यो नि।
ल ल। हेलो नानी, सुन न।
हेलो, नानी, हिजोदेखि हिँडेको मान्छे यस बेलासम्म खबर छैन केही छैन, हामीलाई डाहा छटपट्टि हुँदैन। अनि दिदी खै त? अनि तैँले भए नि त भन्न सक्तिस् नि। ल ल ल। ए अनि तँ कस्ती त फेरि, कि तैँले गर्नु पर्थ्यो कि तेरोमा रिचार्ज नभए यसो कसैसँग मागेर एक कल फोन त गर्नु पर्थ्यो नि, हामीलाई सन्तोक त हुन्थ्यो नि नानी। हामीलाई त्यसै डाहा छटपट्टि भएर यहाँ कस्तो औडा भएछ, छोराछोरी के गरे यस बेलासम्म आएन भनेर। ल ल ल।
के रे?
फोन हरायो रे, अब पिसाब फेर्न गयो होला, गाडी पनि छुट्यो रे, अनि त्यही भएर अलपत्र परेछन् तिनीहरू त।
कस्ता होलान् अब घर आउने भनेपछि एक पाइलो चाँडै निस्किनु पर्दैन भने लासे टासे गरे होला नि, जस्ती आमा त्यस्तै नै। अहिलेका गाडी कहाँ पर्खेर बस्छ र मान्छे, जो आयो आयो समय बेसी हिँडिहाल्छ, अहिले त्यस्तो छ गाडी।
ल हुँदैन, अब दसैँमा त आइहाल्छ नि, अति आउन पार के भयो त।
तेरो छोरीलाई यहाँ आउनै मन छैन जस्तो लाग्छ क्या। अस्ति नै नि आउँछु भनी आइन। अब यत्रो यो बाउ खुवाउने औँसीमा त आउली भने कत्रो आश लागेको थियो, काठमाडौँ चिनो के न के ल्याइदिएली जस्तो लागेको थियो क्या।
अब आफूभन्दा साना साना छोराछोरीको नि के चाहिँ आश गरिरहनु भने, छोरीले ल्याएको लाउला भनेर अहिले आश गर्ने बेला भएको छैन क्या। पढ्दैछ, काम पाइ कि पाइन, गरी कि गरिन, पैसा कमाइ कमाइन, त्यसै आमा बाउले यो ल्याउली उ ल्याउली भनेर आश गरेर बसेर हुन्छ त भने।
आश हुँदैन त भने आफ्नो छोराछोरीको। सहरमा गएका छन् दुनियाँका छोरा, उहाँ बाउहरूले मेरो छोरोले फलानुबाट पठाएको भनेर देखाउँछन्, मैले पनि छोरीले देखे ले पठाइदिए कि भनेर देखाउन पाइन्थ्यो, त्यही भनेर नि।
जाउँ हिँड्नु, अब जति गन्थन गर्ने त्यस्तै हो।
नहुन्दिएर के गर्नु त, अब दौडेर आफू जाने कुरा भएन। ल ल।
खाइसक्यो हो?
खाइसक्यो ल ल।
बाबु, यो तरकारी काट, म चिया खान्छु एकछिन।
हजुर आमा। अनि भित्रै बसेर खानु भएको हो त?
तँसित कुरो भएर पो यहाँ बाहिर आएको त, नत्र भित्रै बसेर खाइहाल्थेँ नि।
के कुरा आमा?
बाबु, त्यो मनिताले केटीको कुरा ल्याएकी थिए, एकचोटि हेर्न जाने हो त आमा छोरा?
आमा, कहाँ हामी मात्रै जाने कुरा गर्नुहुन्छ? फेरि दसैँ पनि आउनु लाग्यो, बुवा नभएको बेलामा हामी मात्रै गएर के गर्ने हो र? फेरि बिहे त दसैँपछि गर्ने भनेको, बुवा आउनुहुन्छ अनि सल्लाह गरौँला नि त।
बाबु, तैँले एउटा कुरा थाहा पाइस्?
के कुरा आमा?
त्यो तेरो लागि पहिला हेरेको केटी बिहा गर्ने भने केटी त भागेर हराइछ नि त, घर छोडेर भागिछ।
हो र आमा? आफ्नै छोरी जस्तो ठानेर मेरो बारेमा नै बुझ्दै हिँडेको रहेछ। अनि तपाईँलाई कसले भनेको आमा?
कसले हुनु नि?
सुशीला, पानी लिन आएको?
हजुर। पानी लिन आएको। तिमीले त भर्की नै रहन्छौ, मलाई ढिलो भइसक्यो।
अनि कहाँ जानु ढिलो भयो तिमीलाई आज फेरि?
आज बुढा आउने भने नाइट गाडीमा, अब अहिले आइपुग्नु लाग्यो होला नि।
यसो भएर पो रातो कुर्ता सुरुवाल लाएर झमक्क भएर बसिरहेछौ।
ए बुढेसकालमा तिमी पनि जिस्किने कुरा नगर न।
बुढो आउने, बुढो 40 कटेपछि त झन् रमाउला भन्छन् मान्छे, के को बुढेसकाल नि, लट्ठी टेक्ने बुढी हो र।
त्यही त नि, रमाउनु त रमाउला नि, पानी भरेर जान पाए हुन्थ्यो चाँडै।
ए त्यही भएर हतार भयो। ल ल म भर्छु थापौली, अब पखाल्न नि पऱ्यो नि। साँच्ची एउटा कुरा थाहा छ तिमीलाई?
के कुरा हो र?
तिम्रो छोरालाई पहिला हेरेको थियो नि केटी, त्यो त भागी छ नि।
हो र?
हो त, राम्रै भयो। अहिले हेर त्यो केटी पर्या भए तिमीलाई कत्रो आपत पर्थ्यो।
ए ल ल राम्रो भयो, गयो नि जाओस् क्या त अब।
ठिक्क गरी सिकाउँदै हुन्थ्यो, झन् लुतै पन्छ्यो। अहिले तिमीलाई झन् टेन्सन हुन्थ्यो। अनि त्यसको केटा रहेछ त, किन त्यो फेरि रातलाई हुन्छ भनेको नि?
ए त्यसको केटा रहेछ र मेरो छोरालाई बुझ्दै हिँडी कि आफै छोरी गति लिइरहन्छ। हेर त आफू चोर भयो अर्कालाई पनि चोर देख्छ भने साँच्चै हो रहेछ।
हो, चोरको खुट्टो के भन्दा आफै थुत्छ भने जस्तो भयो हो। ल।
त्यही भएर मैले भनेको आमा, केटा भएको मान्छे बिहे गर्न अगाडि किन सरेको? तपाईँले हतार नगर्नु भने हो, हतार गरेर बुवालाई तराई पठाइहाल्नुभयो। बिचरा बुवा।
नगर त, संसारमा त्यही मात्रै केटी छ, त्यो भागे पनि त्यो गए पनि काला गए गोरा आउँछ, त्यस्तो कुरा नगर। एउटा नि एउटा त केटी पाइहालिन्छ नि, गतिलो हेरेर बिहा गर्ने हो। बिहा भनेको एक फेर हुन्छ। अब जे जस्तो भए पनि अब बाउ पनि आउँछन्, जाउँला नि मिलेर हेर्न। कहिले म तरकारी पकाउनु ढिलो भयो जान्छु।
त्यसै रिसाउनुहुन्छ आमा पनि, हतार गर्नुहुन्छ। अब त हामी पनि राम्रोसँग नबुझेसम्म बिहे नगर्ने, हामी हेर्न पनि नजाने आमा।
ढोका लाएर छ, मान्छे छैनन् कि के हो, बारीतिर गएछन् कि मान्छे? ए त्यही रहेछ। नमस्कार हजुर,
नमस्कार।
म त घरतिर हेरेँ, हजुर बारीतिर हुनुहुन्न रहेछ। म त यो के सुन्दैछु, सतुरले त्यसै बोलेका हुन् कि साँच्चै कुरो भएको हो कि के होला हजुर?
अब के भो के भो हजुर, के भो के भो, दशा लाग्या भनौँ कि अब के लाग्यो लाग्यो मलाई त खै अब कसरी भन्नु, अब कहाँ गई गई
कतै इष्टमित्र कहाँ आफन्त कहाँ गएको हो कि फोन सोन गर्नु भएन, बुझ्नु भएन यसो?
मामा घर गइयो कि भनेर मामा घरतिर नि सोधेँ, काहीँ छैन। म टेन्सन भएर त्यतातिर उक्लिन नि खुट्टा पनि लागेन मेरो। के भन्न जाउँ, कुन मुख लिएर जाउँ तपाईँको अगाडि, खुट्टै लागेन र मकै बारीमा यस्तो भद्रगोल छ, हराउने हराइहाले, के गर्नु, यसलाई त बिजोक हुन दिएन भएन फलेको चिजलाई भनेर यो मकैको यो गरिरहेको थिएँ।
त्यो नानीको कोही साथी थियो कि मिल्ने साथीहरूलाई फोन गरेर सोध्नु भएन?
मिल्ने साथी भनेको खै अब कलेज जाँदाखेरि थियो होला नि साथीहरू, घरमा कहिले यो मिल्ने साथी हो मेरो भनेर ल्याइन। मिल्न त ऊ जोसँग मिल्ने हजुर, जोसँग भुरासँग मिल्ने, ठुलासँग मिल्ने, बुढासँग बुढाखाडा आमाहरूसँग मिल्दिने, अब कसलाई भनेर सोध्न जानु। अस्ति अब ठुलीले भन्नुभयो रोएर बसेर हुन्न नि पार्वती, हिँड्नु पुलिस रिपोर्ट गर्न जानुपर्छ भन्नुभयो। हुन नि हो जस्तो नि लागेर जान त गयौँ ठुली र म फोटो लिएर जान बिर्सेछु। हेर्नु न, फोटो लिएर गइदिएको भए यतिखेरसम्म खोजिसक्नुहुन्थ्यो होला, तैपनि आज गएर बुझ्छु फेरि म। छोरी नै अब बिहा गर्दिनँ गर्दिनँ त भनिरहेको थिएँ हजुर। अब मैले चाहिँ राम्रो घर, राम्रो केटा, राम्रो परिवार छन्, खानदानी छन्, छोरीले भोलि दुःख पाउँदिनँ भनेर कुरा अगाडि बढाइहालेँ मैले पनि। उसले त बिहा गर्न त उसलाई फिटिकै मनै थिएन, बिहै गर्दिनँ, पढ्छु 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 भन्दै थिएँ। त्यही भएर नि भागी होला जस्तो पनि लाग्छ। अब न कतैको नराम्रै कदम उठाएर चाहिँ केही भयो कि आमाको मन हो, पिर चिन्ता त लागिरहेछ नि हजुर।
त्यही त नि, के हो के हो त नि, मलाई पनि राम्रो केटी राम्रो लागेको थियो, कुराकानी पनि भएकै हो हाम्रो।
खोइ मेरो छोराको कर्म उस्तै हो कि कर्म खोटी हो कि?
होइन हजुर होइन, तपाईँको छोराको कर्म खोटी होइन, कर्म खोटी त मेरै छोरीको हो नि। यति राम्रो घर आउँदाखेरि त्यागेर भागेर हिँडी, त्यसको कम खप्परमा नभएको कि त्यसको खप्परमा नभएको। यहाँ हुनु पर्यो नि त जे कुरा नि।
त्यही त नि, अब
के गर्नु, गु खाइहाली, अब के गर्नु?
पुलिसकोमा हामी नै गएर कराइरहन पर्छ। अब छोरी त हाम्रो हरायो हो नि त, पुलिसलाई त के मतलब।
त्यही त।
खोजेको छु भन्छन्, फोटो लगेर दिनु अनि तारन्तार गएर भनिरहनु कि पुलिसलाई कर गरिरहनु।
अब ठुलीले भन्नु, अब यो नयाँ टोल, म त नयाँ ठाउँ हो नि त, हजुरहरूको यहाँको पुरानो हुनुभयो त। पिरले लक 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 हात खुट्टा काम्छ, चक्कर पनि लाग्छ टेन्सनले। छोरी हराएदेखि भात रुचि छैन हजुर, के गर्नु। अब त्यही ठुली छिन् मलाई साथ दिने, त्यो ठुलीलाई नि तथानाम गाली गरे, त्यही भएर उखान छ नि हजुर। जिउँदाको जन्ती र मर्दाको मलमी चाहिन्छ भन्थे बुढाखाडाले, हो रहेछ। पहिला तथानाम गाली गरे ठुलीलाई, कोही चाहिँदैन जस्तो गरी। अहिले लास्टमा त्यही ठुलीले मलाई साथ दिएछ हजुर। अस्ति पनि ठुली र म नै गयो चौकीमा, फोटो लिएर जान बिर्सेछौँ। आज नि म त्यही ठुलीलाई जाउँ भन्न जान पर्ला ठुलीको घरमा।
त्यही त नि हजुर, मान्छे नबुझिकन कराउनु भयो तपाईँहरूले। ठुली त धेरै राम्रो मान्छे हो नि, सबैलाई सहयोग गर्ने, सबैलाई हेल्प गर्ने मान्छे हो ठुली त। गाउँमा एकदम मिल्ने भनेको मेरो पनि ठुली नै हो साथी। ल हजुर, अब धेरै पिर नगर्नु, पिर गरेर पनि फाइदा छैन। अब भाग्यमा रहेछ भने एक दिन न एक दिन आउली, मेरो छोराको नि भाग्यमा रहेछ भने एक दिन न एक दिन हजुरको छोरी आएर बिहा होला, हुन लेखेको रहेछ भने। अब रहन्छ भने के गर्ने त, भाग्यमा जे लेखेको छ त्यो भोग्न परिगयो हजुर। पिर मारेर हुने कुरा केही छैन। ल है त, म जान्छु, नमस्ते।
होइन आइहाल्नु भयो, हेर्नु न चिया खाएर जाउँला नि।
होइन मलाई ढिलो भयो, म चिया खान्न गएँ है त।
ए हस् हजुर हस्,
पछि कुनै दिन फेरि मौका मिलेछ भने खाउँला।
ए हस्।
हस् हस्।
के गर्नु, छोरीले छोडेर गए पनि कोहीले छोडेर गए पनि बाख्रीले त खानु पर्यो।
रेम्पे दिदी, ए रेम्पे दिदी, रेम्पे दिदी, के भएको हजुरलाई भन्नु त? यतिका दिनमा आएको, कहाँ गएर आइस, किन यति ढिलो आइस भने केही सोधपुछै गर्नु भएन हजुरले त, किन होला भाइ?
तिमी जहाँ गएर आए पनि जे गरेर आए पनि के घुर्कै घुर्कै सोधिरहे? मैले कहाँ गएर आएको भनेर सोधेको छैन त।
रेम्पे दिदी, तपाईँ रिसाउनु भएको कारण मैले थाहा पाएँ। म बाहुनको छोरो, हजुर कहाँ आएर खाएन बसेन भनेन होला। म जहाँ रक्सी माछा मासु चुरोट सुर्ती तमाखु केही पनि खान्न, त्यसो भएर म हजुर कहाँ नआए, बुझ्नुभयो?
तपाईँ नआएर के गर्छ र? तपाईँ आयो नि एक कप चिया खाने हो। तपाईँभन्दा धेरै धेरै खाने मेरोमा गराएको छन्। त्यही पनि मैले पसल ससल छोडिसकेँ। अब म अथोकै बिजनेस व्यापारमा लागिसकेँ। तपाईँ नआएर म रिसाएको होइन। कहिले चाहिँ आओ र म रिसाउनु? बाहुनको छोरो परिरे कति न।
ठुली, ए ठुली घरमा छैनन् कि क्या हो? ठुली
हजुर
ए भित्रै हुनुभएको रहेछ त।
म भित्रै छु, आज त्यहाँ मन्दिरसम्म जाउँ भनेर यसो लुगा लाउनु थालेँ। अनि कति कामले आयो त?
ए म त काम परेरै आएको थिएँ, उता मसँग अस्ति तपाईँ र म चौकी जाँदाखेरि फोटो लान बिर्सेछौँ, आज त फोटै बोकेर आएको छु।
ल हुन्थ्यो, अब धेरै पिर नगर, जाऊ तिमी पनि लुगा लाएर आऊ। आज यसो मन्दिरतिर जाउँ, पञ्चमीको दिन आइमाईको रमाइलो हो। अहिले आइहाल्छ छोरी, आई भने आइछ, आइन भने यसो खोजौँला बुझौँला, यताउति जाउँला, फोटो देखाउँला, सबै गरौँला, म नि साथमा जाउँला। जाऊ, धेरै पिर नगर, लुगा लाएर आऊ, सँगै जाउँ।
रमाइलो मनमा रमाइलो भएको मन्दिर जानु
कहिलेकाहीँ त रमाइलो नि गर्नुपर्छ नि भने साथीभाइ यसो हिँड्दा डुल्दा गफ गर्दा अलिकति मन शान्ति हुन्छ क्या। मेरै घरमा लायो नि लाउ सारी, नत्र भने लाएर आऊ, जाउँ हिँड मन्दिर।
जाने र दिदी लौसा म लाएर आउँछु।
जानी जानी ल तयार भएर आइहाल है, म पर्खिन्छु।
ए हस्
हाम्रो नि सबैजना नानी देउरानी सबैजना आएछन्, सँगै जानुपर्छ रमाइलो गर्न।
हस्।
ल आइहाल। के गर्नु बिचरा पिर त लाग्यो होला नि।
अब बुढाले बाहिर होटेलतिर केही खाँदैनन्, भोकाएर आउँछन्, चाँडै गरेर पकाउनु पर्ने, बाउलाई लिन पठाउनु पर्ने, छोरो कहाँ गयो, के गर्ने?
के भयो आमा, किन गुनगुनाउनु भयो?
बाबु, बाउलाई त्यहाँ बाटोसँग लिन जानुपर्छ। रातभरि नाइट गाडीले कति हल्ला होला बिचरा, भोकाएर आउँछन्। म चाहिँ भात तरकारी छिटो गरेर पकाउनु लगाएको। यो तँ काट्न त, म अदुवा लसुन केलाउँदै गर्छु।
किन जानु पर्यो र आमा? पहिलोचोटि आउनु लाग्नु भयो र?
कस्तो कुरा गरेको बाबु तैँले, पहिलोचोटि नआउने भए पनि त बुढाबुढी मान्छे रातभरि गाडीले कति हल्ला होला, थकै लाग्छ, बाटोसँग गएर लिएर आइज न त। छोराछोरी घर आमाको के काम लाग्यो त, गाह्रो परेको बेलामा काम नलाग्ने भए। बाबु जा जा तँ जा, म गर्छु जा, बाबुलाई लिएर आइहाल गएर, छोडिदे म गर्छु छोडिदे।
ल ल, केटाकेटी भयो नि लिन जान हुन्थ्यो, त्यो नि बुवालाई। ल गएँ म त्यसो भए।
अब बुढो मान्छे भएर के अन्त झोला सोला हुन्छ। अहिलेका छोराछोरीलाई बाबुआमाको के माया के दया। हाम्रो पालामा हामी सानो हुँदाखेरि बाबुआमा कतैडी आउने भनेपछि रातभरि सुत्थेन, बिहान उज्यालो हुन नपाइकन कतैडी आउँछन् भनेर त्यो बाटो हेरेर बस्ने, भन्ज्याङसँग पुग्थ्यौँ हामी। अहिलेका छोराछोरी अस्ताव्यस्तै गर्लान्, अब के गर्ने। अब बुढा थाकेर आउने होलान्, रातभरि खुट्टा गाडीमा झुन्नाएर आउने होलान्, तातो पानी तताइदिनु पर्यो अलिकति खुट्टा धुनलाई।
ए गुरुबा नमस्कार, धेरै दिनमा देखाउनु भयो त नि।
म त्यो तराईतिर गएको थिएँ, अनि यसो आएको भर्खर अहिले।
हजुर। ए के काम थियो र?
यसो बाली भित्र्याउनु थियो, अलिअलि बाली भित्र्याउनु भएर घर आएपछि काम पनि त्यतिकै भयो।
हजुर। ए हजुरको त अब तराईमा जग्गा छ, जानु परिहाल्यो नि त।
हजुर हजुर, के अनि जानु फेरि हस् हस्, बिस्तारै ल।
ए हस् त।
ए बुढा, छोरालाई भेट्नु भएन बाटोमा?
मैले त भेटेँ नि त,
ल हेर हेर, झन् बालाई गाह्रो हुन्छ बाबु, त्यहाँ बाटोसँग झोला लिएर आइज, बाला लिएर आइज है भनेर पठाएको, झन् मैले अघि खोइ ल्याउनु झोला यता,
अब ऊ एकतिर लाग्यो म एकतिर लागेँ, कहाँ छल्यो कहाँ छल्यो फेला परेन।
कहाँनिर फरक पऱ्यो। ल आउनु आउनु बस्नु यता, ल आउनु। हेर झन् मैले नाइट गाडीमा हिँड्दा गाह्रो हुन्छ, बालाई त्यहाँ लिन जा बाटोसँग भनेर झन् पठाएको केटो कहाँ अल्मलियो होला त त्यो केटो। ल
अब ऊ कता पऱ्यो म कता पऱ्यो, म त बसबाट रातभर हैरान परेर
गाह्रो भयो कि भएन बसमा?
गाह्रो भयो। बरु अलिकति पानी खाने भए हुन्थ्यो,
ल म पानी लिएर आउँछु है, बस्दै गर्नु।
पुरै प्यास लाग्यो क्या मलाई त,
बाटोतिर केही खानुभयो कि भएन? खाजा साजा चिया सिया
के खानु प्यास लागेर
लाउनु, पानी लाउनु त।
भर्खरै यो जुत्ता खोलिहालौँ। अब
बुढेसकालमा हिँड्न पनि गाह्रो हुन्छ, के गर्ने यस्ता छोरछोरी भएर के गर्ने, के सुख पाउने। ल पानी खानु।
यस्तै हो अब, असाध्यै थकै लाग्यो।
यत्रो लामो बाटो थकै लाग्ने भयो नि, के रे फेरि आउने बित्तिकै कुरा गरी भन्नु होला। अब के गर्ने,
अब रातभर राम्रोसँग सुत्न पाएको छैन, थकै त लागेको छ। के
के के भयो जग्गाको कुरो, के के भयो, के के गरेर आउनुभयो? खै फोन पनि उठाउने होइन फोन गर्दा।
अब के गर्नु, यहाँ त समयमा चार्ज चार्ज गरौँ भने त्यहाँ मिल्दैन। पहिला तराईमा जग्गा बेच्ने दाइ जग्गा बेच्ने भन्थे, कति पाइन्थ्यो। अब अहिले कोही मान्छे जग्गा किन्ने मान्छे छैन।
अनि त्यो भाइ माइलो भाइसँग भेट भयो भएन, कुरा भयो भएन? उसले म मिलाइदिन्छु भाउजू जग्गा जसरी हुन्छ म मिलाएर दाइलाई उ गरिदिन्छु भन्दै थियो त, त्यसले भेट भएन त्यससित।
कुरा त भयो है, तर काम चाहिँ मिलेन।
ए भनेपछि हेर बुढालाई दुःख मात्रै भयो, काम बनेन है।
त्यो माइलाले पनि कहाँबाट ल्याउनु मान्छे, उसैकोमा बसेको हो, दुई छाक भात पनि उसैकोमा खाओ। अब अब दुईजना सँगै थियौँ, अब उसले कहीँ पनि पाइएन दाइ, मैले मान्छे पाइएन भन्छ, के गर्ने अनि मैले?
ए अनि धान त काट्ने बेला भइसक्यो होला नि अब त, दसैँ ताका त काट्ने बेला हुन्थ्यो सधैँ।
धान चाहिँ हलीले काटेर यसो भित्राउनु लागेको थियो, मलाई तपाईँ नि केही लिएर जानु साउजी भनेर भन्थ्यो। अब यतिको लागि म किन बस्नु, तेरो विश्वास छँदैछ, तैँ जे गर्नुपर्छ गर भनेर आएँ। म त बस्नु सकिनँ, के गर्ने अब?
ए पठाइन्छ होला पछि दसैँ ताका।
पठाइदिनु पठाइदिनु।
हुन्छ हुन्छ, जग्गा बेचेर आएको भए पनि काम नलाग्ने रहेछ नि त।
किन रे बुढी?
किन हुनु नि, अब तपाईँलाई मैले छोराको बिहा गर्नलाई पैसा पुग नपुग होला भनेर जग्गा बेच्न पठाएँ हतार गरेर। तपाईँ गएको 4-5 दिनमा त त्यो पार्वतीको छोरी त हराइ नि त।
हो र?
त्यही त नि, बा पहिला गइयो, गाउँघरतिर त त्यही कुरा गर्छन्, पहिला गइयो भन्छन्, गाने गुने कुरा त्यही सुनेको छु। आज ठुली पनि पँधेरामा भेट भएको थिइन्, उसले पनि त्यही कुरा गर्दै थिइन्।
अब तिमीले हतार गर्यौ, एउटा छोराको बिहा अब अलिकति राम्रोसँग कहीँ उयो गरेर गरौँ भनेर म गइहालेँ, त्यहाँ पनि कुरा मिलेन, दुःख मात्रै पाइयो। त्यत्रो समयसम्म बस्यो, केही पनि काम भएन, आखिर यसै फर्किनु पऱ्यो। हेर
ल ल जे भयो राम्रै भयो, जग्गा बिक्री नभएको पनि राम्रै भयो। अब छोराको बिहा पनि गर्न पाइएन। बुढा भोक ला होला, बाटोतिर केही खानुहुन्न, हिँड्नु नि त खाना खान।
अब तिमीलाई थाहा छ नि म छाइछुइ भएको केही खाना खान बाहिर होटेलमा हुने थाहा छैन तिमीलाई?
थाहा छ,
केही खाएको छैन बुढी, केही खाएको छैन।
ल हिँड्नु नि त त्यसो भए। ल खानासाना खाएर एकछिन आराम गर्नु, पहिला पानी तताइदिएछु, हात गोडा धुनु।
ल ल
ल आउनु।
हुन्छ हुन्छ।
अब छोरो कहाँ गयो हो, यस बेलासम्म आएको छैन, तपाईँ भोकाएर आउनु भएको छ, खाइहाल्नु। अहिले त्यसलाई अहिले आएपछि दिउँला।
अब छोरालाई नपठाए भए नि हुन्थ्यो बुढी, म एक्लै आइहाल्थेँ नि, किन दुःख त्यहाँ।
अब यस्तै दुःख परेला काम लाग्ने त हो नि छोराछोरी भनेको, अब के गर्ने, त्यही भएर पठाएँ। तरकारी पनि कस्तो भयो, नुन इलिङ तपाईँ खानु।
ल ठिक छ।
अनि बुढा
अब यो खाना खाने बेलामा चुप्पो लाग्यो बुढी, अहिले जब खाना खाइसक्छु नि अनि मात्र कुरा गर है।
ए हस् हस्, ल ल खानु खानु खानु। त्यो केटो कहाँ गयो हो, यस बेलासम्म आएन।
अब आउँछ त्यो पनि बिस्तारै, के गर्ने अब,
पाक्या भात तरकारी सँगै खान पाए हुन्थ्यो, 3जना परिवार नि लाखा र पाखा, के गर्ने।
यस्तै हो अहिलेका केटाहरू, आमा बाउले बोल्नुहुन्न,
त्यही त भने अहिलेको बच्चा के भयो त्यस्तो, बोल्नै हुँदैन हामी त।
उनीहरूकै बुढी माथि हुन्छ, के गर्नु बुढी।
बुढा नुन लाखा तरकारीमा
आहा बुढी असाध्यै मिठो, एक हाते बानी भएर हो क्या हो, मलाई त असाध्यै मिठो लाग्यो बुढी।
हो र, तराईतिर त गर्मी, खाना पनि मिठो हुँदैन, बेसरी गर्मी होला अहिले त।
त्यहाँको कुरा छोड, त्यहाँ गयो कि घरकै सम्झना, त्यहाँ गयो कि घरकै सम्झना, खालि तिमीलै सम्झना मात्र बुढी। के गर्नु
हेर न मक्ख पारे फेरि। तपाईँ त तराईतिरै बसौँ भन्नुहुन्थ्यो नि, देख्नुभयो कस्तो गर्मी रहेछ,
के गर्नु, घर छोड्न मन नलाग्ने, त्यहाँ गएर चाहिँ औडा बस्नै नसक्ने बुढी।
बेसरी गर्मी रहेछ है।
आमै
आमा कसरी बस्यो होला नि त्यो माइलाका बुढाबुढी है।
त्यही त, उनीहरूलाई त बानी पऱ्यो नि त बुढी, उनीहरूलाई बानी पऱ्यो, हामी त एकछिन नि बस्नु नसक्ने बुढी।
त्यही त नि। के राख्थ्यौँ बुढा?
बुढी मलाई अलिकति सब्जी राखिदेऊ न।
बुढा 15 दिन तराई बसेर आएर तपाईँ त तराईकै भाषा बोल्नुभयो त, तरकारीलाई पनि सब्जी भन्न थाल्नुभयो।
के गर्ने बुढी, जस्तो मादल बज्यो नि त्यस्तै नाच भने जस्तै अब तराईमा बुहारीहरूले तरकारी भन्यो भने बुझ्दै नबुझ्ने, बुझ्दै नबुझ्ने, उनीहरू त सब्जी भन्ने, कस्तो राम्रो शब्द, अनि त्यो कहिल्यै नबिर्सिने जस्तो भयो।
त्यही त है। अब उनीहरू धेरै वर्ष उतै बसे नि त, त्यही भएर होला नि त।
त्यही भएर होला। अब खाना बनाउँदा राम्रो थियो, तर त्यहाँको सम्झना नगर है बुढी, त्यहाँको सम्झनै नगरौँ। मलाई त असाध्यै घरको याद आएर
हरियो खुर्सानी काट।
के को हरियो खुर्सानी बुढी, असाध्यै औडा अब पिरो हालेछ बुढी तिमीले।
अब तपाईँ रातभरिको अनिदाले थाकेर आउनुहुन्छ, अनिदोले मुख मिठो हुँदैन भनेर ज्यान टाठो हुन्छ भनेर एउटा खुर्सानी चिरेर हालिदिएको, बुढालाई फेरि त्यही पनि पिरो हो।
के गर्नु बुढी, तिमीले त्यसो भन्छौ, आफूलाई चाहिँ खालि घरको मात्र याद आएर तराईको चाहिँ सम्झै नगर्नु जस्तो भयो।
अलिअलि त पिरो खानुपर्छ क्या, ज्यान टाठो हुन्छ।
अति रहेछ नि त बुढी, अति भएछ, के गर्नु बुढी। तिमी पनि खाऊ न, किन बस्या?
अहिले छोरो आउँछ अनि खाउँला भनेर बसेको, तिनजना परिवार पनि के भिन्न भिन्न एक्लै एक्लै खानु। तपाईँ खानु न, अहिले हामी आमा छोरा अहिले खान्छौँ।
ल बुढी, अब तिमीलाई खाऊ भने मानिनौ, तिमी छोरो आएपछि बिस्तारै खाऊ, म उठेँ है बुढी।
ए हस् हस्।
ल नारायण नारायण प्रभु नारायण है प्रभु, ल श्री कृष्ण अर्पणमस्तु।
अब छोरो कतिखेर आउने हो, भात चिसो होला, अहिले आएपछि नि आमा छोरासँगै खानु पर्ला।
ए कान्छी त कुँडो पनि पकाइसकेछिन्।
उठेर आउनुभयो दिदी?
आएँ, ठिकठाक परेर आएँ म त।
अहिले बोलाउँ भन्दा मेकअप गर्दै हुनुहुन्थ्यो, यसो वस्तुलाई कुँडो पकाउँ कि भनेर म त अघि नै ओर्लेर आएको।
पर्यो नि, बस्तुलाई खुवाउन नि पर्यो। यिनलाई अगाएर ओरेर अनि हिँडेपछि आनन्द भयो नि त।
फेरि हजुरले कहाँ जाने भन्नुभएको थियो नि त, त्यहाँ जान ढिला होला भनेर कुँडो पकाएर अनि रेडी गरेँ।
के को कहानी तेरो दिदी कहाँ, के जेठानी दिदी कहाँ? अब दुईजना झगडा गरेर रिसारिस गरेर हुँदैन नानी। देउरानी जेठानी भनेर त मिल्नुपर्छ। भोलि केही परो ओरो भने पनि त देउरानी जेठानी चाहियो नि, एकअर्कालाई चाहिँदैन।
मैले त मिल्ने भने हो नि दिदी, त्यो नै त्यस्तै छ, मिल्नै खोज्दिनँ त अनि कसरी मिल्नु?
त्यो त्यस्तै भए हामी कान्छीलाई नि बोलाउन यसपालि तिजा भन्थे त।
दिदी त्यसले बोलाउनु त बोलाइ, मलाई तर जानै मन छैन। त्यहाँ गएर मान्छेको मुखले केही भन्यो भनेदेखि त म जतिको नराम्रो तपाईँलाई कोही हुँदैन है दिदी, फेरि भन्दैछु।
त्यस्तो केही हुँदैन। अब त्यस्तो केही भइहाल्यो भनेदेखि म छँदैछु नि, किन चिन्ता गरे? त्यस्तो केही सोच्या भएदेखि त उसैले नै भाउजूले नै बोलाउने यसपालि तिजमा मान्ने सँगै भनेर भन्थ्यो होला नि र। मिल्नुपर्छ, जानुपर्छ, बोलाएकी छ, मन्दिर जानुपर्छ, नाचगान गर्नुपर्छ आज पञ्चमी दिन नानी भन्नुभएको थियो भाउजूले, जानुपर्छ हामी।
दिदी हजुरले भन्नु भइहाल्यो, जान त जान्छु, मिल्न त म नि मिल्छु नि, रात दिनै झगडा गरेर मात्रै हुन्छ त दिदी। धारा पँधेर मेला जहाँ पनि माग्नेको छोरी भन्ने कुरा सबै घरको लाउने अनि सबैसँग नराम्रो पार्ने, अनि कसरी मिल्न सकिन्छ त दिदी? बुढो दिन रात रक्सी खाएर आउने, मलाई कति टेन्सन छ भन्नु त। अनि उसले जहिले माग्नेको छोरी भन्ने, अनि तनावै तनाव हुन्छ, दिमागले कामै गर्दैन, त्यही भएर पो नमिले हो त। उनी मिल्छु भने त म त मिलिहाल्छु नि दिदी।
अनि दाजु भाउजूलाई त्यस्तो आपत परेको बेलामा अनि भाइले बाटोमा भेटाएर लिएर आएको बेला तिमीले के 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 भनेर वचन लाउनुहुन्छ? त्यस्तो अप्ठ्यारो परेको बेलामा घरबारी नै त्यत्रो घरै लिलामी भएर बिजोग भएर हिँडेको बेला यहाँ भाइले लिएर आएर यहाँ घरमा बस्ने भनेर आउँदाखेरि यहाँ नाना थरी भनेर त्यस्तो गर्नुहुन्छ? चित्त दुख्दैन उनीहरूलाई? तिमीले राख्नु पर्ने नि त, त्यस्तो बेला झन् गुण लाउनु पर्थ्यो नि नानी। के भन्नु तिमीहरूलाई?
कस्तो कुरा गर्नुहुन्छ क्या दिदी तपाईँ नि। आए बसे ठिकै छ, आएपछि त यसो काम मलाई पनि सघाएको भए हुन्थ्यो नि। म चाहिँ मरिमरि घरको काम सबै गरे गरेँ, उनीहरू चाहिँ बुढाबुढी यत्तिकै जोल्ठेर कुरा गरेर बसिरहने, अनि मलाई रिस उठ्दैन त। त्यहाँदेखि मैले भनेको केही पनि होइन, आफै उठेर कहाँ गए के अरे केही थाहा छैन, ती बसिरहेको थिएँ चपलीमा।
ल ल, अब तिमी पनि बस्तुलाई पानी सानी खुवाएर ओरेर तयार भएर आइहाल। अब म बोलाउन आउँदिनँ नि, मेरो लुगा सुगा उतै छ, म साडी साडी लाएर ठिक पर्दो गर्छु हामी भाउजू कहाँ है।
हुन्छ दिदी, म नि यो कुँडो भैँसीलाई दिन्छु, गाई बस्तुलाई, अनि त्यहाँबाट आउँछु साडी साडी लाएर है त दिदी।
ल ल ल ल, म नि उहाँ साडी लाउँदै गर्छु, उतै छ मेरो लुगा पोको है।
हस् दिदी, हस्। हस् दिदी, हस्।
ल उतै आऊ है, म बोलाउन आउँदिनँ नि फेरि।
हस् दिदी, आउनु पर्दैन, हस्।
होइन नानी, ओइ उठ त, किन सुतिरहेको?
आमा, तपाईँहरूलाई म गाह्रो भएको छु हो।
किन र नानी, गाह्रो भएको छ भने कसले भन्नु तँलाई?
अनि त्यो लमी किन आएको त? तपाईँले भनेर हुन्छ?
नानी त्यो लमी आएर के भयो त? उसले भन्ने बित्तिकै कहाँ हुन्छ त नि? तेरो बाउलाई नि सोध्नुपर्छ। अनि त्यहाँ हजुरआमा देखिनस्, हजुरआमा पनि नसोधिकन नहेरिकन तेरो बिहा गरिदिन्छु मैले मात्रै भन्नुहुन्छ त?
म बिहा गर्दिनँ है आमा, तपाईँले भनेर। अहिले मेरो उमेर भएको छैन बिहे गर्ने, म बिहे गर्दिनँ।
ल भनेकै नानी, तैँले भनेकै मान्छु। त्यो लमी पनि त नराम्रो घरकोमा ल्याउँदिन नि त कुरा, राम्रै घरको ल्याउँछ नि त। हेर त मलाई पनि त्यसैले पारिदियो कि यहाँ नराम्रो भनेको त तेरो हजुरआमा मात्रै हो कि, तेरो हजुरआमा सिकाएपछि त हाम्रै रजाइ चल्छ नि त। ल उ गर, म पनि त्यहाँ ठुलो मम्मीहरूले बोलाख, पञ्चमीमा नाच्न जाने भनेको, म जान्छु है।
म पनि जान्छु नि।
त नजा, त बिहे नगरेको मान्छे किन जानु पर्यो?
तपाईँले नि बिहे गरेर बाबु खै त नि?
बाबा त यहाँ हुनुहुन्न नि त, बाहिर हुनुहुन्छ है। म जान्छु, त खानासाना बना है, म उ गरेर आउँछु।
हुन्छ, एकचोटि म पनि लुकेर हेर्न जानु पर्यो।
ठुली, ए ठुली, होइन कहाँ गएछ ठुली?
हजुर दिदी, कति काम?
साडी लाएर कता हिँड्न आँट्यो नि?
म त मन्दिरतिर जान्ला दिदी।
ए आज पञ्चमी हो के अरे?
अँ नजानी र?
म अहिले जान्छु साथीसँग। अनि सुन न, त्यो अच्युत बाजे त आएछ नि तराईबाट, मैले त्यहाँ भेटेको थिएँ।
अनि मलाई के थाहा त, आफ्नो घर नआएर कहाँ जान्छन् त अनि?
साँच्चै जग्गा बेचेछन् के गरेछन्?
अनि भर्खर भेटेको थिएँ भन्ने, यति सोध्न पर्दैन त, मलाई सोध्ने हो त भने मलाई के थाहा जग्गा बेचे।
मैले रिसाएको झोकमा सोधिनँ के, त्यही भएर तिमीलाई सोध्न आएको।
अनि आउन नपाई मलाई सोध्न आए त भने, मलाई भन्न आए त, मलाई के थाहा त, कति रहेछन् भने यिनी पनि।
तिम्रो त त्यो सुशीला साथी हो नि त, त्यही भएर तिमीलाई सोधे नि।
सुशीलालाई मलाई भेटै भएको छैन, अब अहिले मन्दिरमा गएर भेट हुने, सबैजना जाने रमाइलो गर्नु, जाऊ बरु साडी लाएर सबैजना जाने।
तिमीलाई त छोइसक्नु भएको छैन त्यो हिजो, तिम्रो साथी भनेर ढाकछोप गरेर छुन सोध्नै नहुने मैले।
अनि यताउता दसतिर कुरो लाउँदै हिँड्छौ रे त, अनि के छोइसक्नु हुनु त? अहिले मान्छे भएर अलिकति आफ्नो स्थानमा बस्नु पऱ्यो नि। ल साडी लाएर आऊ, जाने भए नजाने भए गयौँ हामी।
जाउ त तिमी, म पनि मेरो साथीसँग आउँछु। उसको साथी सुशीला भनेर मैले यसो सम्झाउँदाखेरि कति नै ठुली भएछ अब त। त्यतिखेर सहकारीले आएर चाबी लगाउँदा रुँदै हिँड्दाखेरि मलाई दिदी भन्न आएको थिएँ, अहिले त राम्रो कुरा सोद्धा पनि रिसाएर गम्केर हिँड्छे बा। यसको सुशीलाले त्यो मितिनलाई भन्दै थिए र छुटाइदिएको मितिनीले। ल यसो घरै छुटाउनु नहुने पख्लेस। अब मैले जानेछ तँलाई पनि, यो पनि मात्तिसे अब त काहीँ नभएको छुच्ची। ओहो महिमा, तिमी मन्दिर जान लाग्यो?
अँ दिदी, मन्दिरतिर जान्ला।
कोसँग जान लाग्यो त?
को हुनु त्यहाँ आमाजु दिदी नै हुनुहुन्छ, जेठानीले लिएर आइज भनेर चाहिँ हेरौँ न के गर्दी रहेछ।
त्यो जेठानी काहीँ नभएकी चोथाले छ नि त्यो त, त्यहीसँग गएर फेरि तिम्रो लडाइँ पर्ला नि, बिर्स्यौ?
त्यस्तो खासै केही हुन्न होला दिदी, आमाजु दिदी हुनुहुन्छ लिएर आइज भन्नुभएको छ।
आमाजुले त भने होला नि बिचरा, उसलाई त भाउजू बुहारीको मायाले। तिम्रो त्यो जेठानी छ नि, त्यो ठुली भनौटी, अहिले त केही बोल्नै नआउने भएको छ, मुखमुखै लाग्छ बा, जवाफ दिन्छ, केही कुरा सोध्न नआउने। सुन, त्यो तिम्रो आमाजुले गरेर त्यसलाई भने होला, तर त्यसले तिमीलाई फेरि त्यसै गर्छ नि। काहीँ नभए त्यो सुशीला नि छ नि, त्यो काहीँ नभएकी भतर्नी, त्यसले मितिनलाई भनी चाहिँ गएर र मितिनले त्यो सहकारीमा गएर घर निखन्ने छ नि, त्यसो घर त निखन्नै नहुने। तिमी माथमा आएर कति रोएर बसेको थिए त्यो, अहिले त काहीँ नभएकी भुइँ नै भाँडा भएको छ छुच्ची। त ठिकै छ, जाउ न त, कुरा के रहेछ बुझेर आऊ।
हो नि दिदी, त्यति बेला त म बाटोमा नि आएका थिएँ, अब अलिअलि नराम्रो शब्द उ गरेँ मैले नि, रिसाएर गएका थिएँ। आज फेरि लिएर आउनु त कान्छीलाई नि भनेर छ, आमाजु दिदीले आइज है बुहारी भनेर जानुभएको छ, त्यही भएर हिँडेकी म त।
त्यही त कति रुँदै हिँडेको थिएन, मैले पनि कति सहयोग गरिनँ, त्यो देखि अहिले तिमीलाई पनि त्यही बदला लिन्छ त्यसले। ल तिम्रो इच्छा, जाऊ, म केही भन्नु छैन, जाऊ।
हस् त दिदी।
आइ कान्छी आइ,
म त बोल्दिनँ।
ल ल, आफैले बोलाउनु भनेर बोलाएन भाउजू, म भनिहाल्छु नि के। जाउँ जाउँ, सँगै मन्दिर जान्छौँ। आइपुग्यौ? अब के उता फर्के के तिमी पनि? आफ्नो दिदीलाई नमस्ते गर्नु पर्दैन? दिदीलाई तिमीले निहुरेर बोल्नु पर्छ। नमस्ते गर।
हेर, एउटा उता फर्किने, उता एउटा उता फर्किने गरेर हुन्छ। आज तिजको बेला रमाइलो गर्ने दिन खुसी भएर ल अङ्कमाल गर्ने, आफ्नो देउरानी जेठानी मिल्ने, एउटा उता फर्किने एउटा उता फर्किने। आफूलाई माइत आउँदा नि मनै दुख्छ, उता गयो ऊ रिसाउने, उता गयो ऊ रिसाउने गर्नुहुन्न। खुसी भएर यो गाउँले देखाउनु पर्छ, नमुना भएर देखाउनु पर्छ। बुझ्यौ तिमीहरूले? बुझ्यौ भाउजू तपाईँले? ल बुझ्यौ तिमीले? ल ल जाऊ जाऊ, अब सबैजना आउँछन्, जम्मा हुन्छन्, अब नाचगान गर्नुपर्छ खुसी भएर है त। ल जाउँ ल जाउँ जाउँ, कति रमाइलो हुन्छ यस्तो गरेपछि, कति खुसी हुन्छ यस्तो गरेपछि।
ए बुढी, आज के हो रातो लुगा लगाएर चटक्क भएर बसेको छैन, के हो यो?
तपाईँलाई थाहा छैन आज पञ्चमी हो नि त, मन्दिर जान लागेको। तपाईँ निन्द्रामै हुनुहुन्छ।
ए मैले त यादै गरिनँ भाइ, त्यत्रो 15-15 दिन तराईमा बसेँ, चाडबाड आज के हो भोलि के हो यादै गरिनँ मैले त। ल
तराईतिर फेरि तिजको महत्त्व पनि थाहा छैन होला, त्यही भएर नि होला।
छैन हो, त्यो भएर पनि हो। अनि एउटा कुरा सुन न बुढी, आज बिहान म आउँदै थिएँ है, बाटामा आउँदै थिएँ, त्यो रामप्यारीलाई भेट भएको थियो, परक्क मुन्टो बटाएरै हिँड्, किन होला?
हजुर। ए त्यो सतभतर्नीको के कुरा गरे? त्यो त उहाँ हाम्रो छोराको बिहा हुनै दिन्न, यसको छोराको बिहा भाँडिदिन्छु भनेर उहाँ गाउँ गाउँ भन्दै हिँडिछ। त्यसको र मेरो ठटाङ ठुटुङ परेको थियो, त्यही भएर होला नि।
ए कुरा त्यसो भएर चाहिँ मलाई के थाहा त, म त झन् किन नबोले रामप्यारी दिदी भनेर सोधेको, के के भन्थ्यो नि, के के भन्थ्यो नि, अनि मलाई मुड खराब भएर म त हिँडेँ।
तपाईँ तराईतिर गएको बेलामा परे हो नि त, तपाईँलाई थाहा थिएन, त्यही भएर होला नि त। ल ठिकै छ, छोडिदिनु, त्यसो कुरा नगर्नु।
ए
अब मन्दिर जान लाग्यो बेला अर्का कुरा के गर्नु, जेसुकै छोडिदिनु।
ठिक छ,
म जान्छु, घर राम्रोसँग हेर्नु नि फेरि।
अब तिमी गएपछि त मैले हेर्नु परिहाल्यो नि बुढी, के गर्नु?
अँ राम्रोसँग घर हेर्नु, त्यहाँ अलिकति फर्सी मुन्टा छ, यसो केलाएर तरकारी गर्दै गरे नि हुन्छ है। म गएँ ल।
ल ल ल ल, राम्रोसँग पूजा गरेर आऊ, म यहाँ हेरौँला।